होइन कति बेर लाग्यो भने आउन, ढिला भइसक्यो यहाँ।
आएँ आएँ, टिका मुछ्दै थिएँ कि त्यही भएर।
ए ल लगाइदियो।
ल बाबु राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु, टाइममा खानु, टाइममा सुत्नु, कसैसँग झैझगडा नगर्नु।
अरे शिव, हाम्रो छोरो विदेश जान लाग्यो, लडाइँमा जान लागेको सिपाही हो र भने कति आशिक दिइरा तिमीले?
जे भए पनि हाम्रो छोरो त विदेश जान पो लाग्यो हो त।
हाम्रो छोरो पहिलो पटक विदेश जान लाग्यो हो र भने पटक पटक जाने आउने गरिरहेकै छ नि। हाम्रो छोरालाई त विदेश पानी पँधेरो जस्तो हो। अनि बाबु अर्कोचोटि यो फर्केर आउँदाखेरि टिभी र त्यो मोबाइल सोबाइल चाहिँ नलिएर क्या कति थुपार्ने घरमा। एउटा भएको आइफोन पनि यिनले फुटाइहालिन्, त्यो फुटाउनलाई किन ल्याइरहनु पर्यो, केही नल्याइज त।
हुन्छ बाबा हुन्छ, अब हाम्रो घरमा नपुग्दो के नै छ र भने। वास्तवमा भन्ने हो भने म विदेश नगए पनि हुने हो।
मैले भने नि त्यही त हो नि, अब जान्छस् अब चाहिँ बरु त्यहाँ के के मिलाएर हो नजानी गरी फर्केर आइज होइन।
हुन्छ बाबा, तर नेपालमा बेरोजगार भएर बस्नै मन लाग्दैन। तर यो पटक चाहिँ तपाईँले भने जस्तै अन्तिम पटक हो, सबै कारोबार मिलाएर आउँछु अनि आएर एउटा गाई फार्म खोल्छु। गौमाताको सेवा गर्नु पर्यो नि, भन्छन् नि गौमाताको सेवा गर्यो भने मेवा मिल्छ भनेर। प्यारी, यो पटक आउँदा चाहिँ तिमीलाई हिराको हार ल्याइदिन्छु है।
देख्यौ, हामीले सम्झाउनु पर्ने कुरो ऊ आफैले सम्झिन्छ। आखिर छोरो कसको हो?
मेरो मेरो
मेरो, मेरो हो।
मेरो
होइन, हाम्रो बाबामा कति झगडा गर्नुभएको, बुढो त मेरो हो नि।
ल बा, अब म जान्छु।
ल राम्रो रिजा,
ल भाग्यमान भयो, ल राम्रोसँग जानु, राम्रोसँग जानु।
हजुर ल जान्छु है त।
ल ल ल।
बुढा, अब तपाईँ पनि विदेश जानु।
विदेश त विदेश भनेर हुन्छ? त्यति सजिलो छ र विदेश जानलाई?
उहाँ उत्तम बाको छोरा 10-10 पल्टसम्म विदेश गएर आइसके। छोरीलाई बोर्डिङ स्कुल पढाएका छन्, बुढीलाई सुनको सिक्री किनिदिएका छन्। अझ आज त जाने बेलामा झन् हिराको हार ल्याइदिन्छु आई प्यारी भनेर हिँडेका छन्।
भनेपछि तँलाई पनि सुनको र हिराको हार लगाउन मन लाग्यो।
हेर्नु बुढा, मलाई यताउति केही थाहा छैन। तपाईँ जुनै हालतमा भए पनि विदेश जानै पर्छ, मेरो र छोराको खुसीको लागि।
कस्तो जिद्दी आइमाई रहेछ, विदेश जा जा भनेर हुन्छ? पैसा चाहिएन? पैसा कहाँबाट ल्याउँछिस्?
पैसा म खोज्छु, विदेशै जाने भनेपछि त कसो ऋण नदिला। हाम्रो पनि घरमा एउटा टिभी होस्, हातमा मोबाइल होस्, छोराले बोर्डिङ स्कुल पढ्न पाओस्। तपाईँ हाम्रो लागि भए पनि जसरी पनि विदेश जानै पर्छ बुढा। म लिएर आउँछु पैसा खोजेर।
कस्तो जिद्दी रहेछ क्या।
भिजे बाबु, भिजे बाबु, कहाँ जानुभएको छ? ए
ए भाउजू, किन भाउजू, किन यसरी आत्तिएर आउनु भएको?
आत्तिएको छैन, तपाईँलाई त्यस्तो लागे मात्रै हो। बाबु, तपाईँलाई एउटा कुरा भनौँ कि भनेर आएँ कि
के कुरा हो भाउजू, भन्नु न।
दाइलाई विदेश पठाउँ भनेको कति सधैँ गरिब भएर मात्र बस्नु। म त हजुरले अलिकति पैसा हालिदिनुहुन्छ कि भन्ने आश गरेर तपाईँलाई सम्झेर यहाँ आएँ कि।
भाउजू, तपाईँको कुरा सुनेर एकदम माया लागेर आयो, तर के गर्नु, मैसँग 1000 पनि छैन।
दाइले विदेशबाट घर खर्च भनेर पठाउनु भएको होला नि त बाबु।
त्यो त छ भाउजू, तर तपाईँलाई पैसा दिएको दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ मलाई त। मेरो बिहे गर्नको लागि पैसा जोगाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, फेरि यो मङ्सिरमा त मेरो बिहे पनि गरिदिने रे।
बाबु, बरु ब्याजै थपेर दिउँला नि। विदेशै गएपछि त दशैं सम्ममा त दाइले पनि त पैसा कमाएर पठाइसक्नुहुन्छ होला नि त। म तिरिहाल्छु नि।
अब तपाईँले भनिहाल्नुभयो, कसरी नाइ भन्नु? चाहिने चाहिँ कति भन्नु त?
50,000।
ल एकैछिन बस्दै गर्नु है त, म गएर लिएर आइहाल्छु।
जे भए पनि मन भएकै छन्।
ल लिनुहोस् भाउजू,
50,000 छ।
गर्नु न नत्र।
बाबुले भनेर देशै विश्वास भइहाल्छ नि, किन गनिराख्नु पर्यो र? अहिले म जान्छु है बाबु।
हुन्छ भाउजू। अनि भाउजू, मैले यो पैसा दिएको चाहिँ कसैलाई पनि नभन्नु नि फेरि। तपाईँलाई यति पैसाले नपुग्ला, पैसा पुगेन भने उत्तम बाकोमा गएर माग्नु।
ल ल, मैले पनि त्यही सोच बनाएको छु। धन्यवाद बाबु तपाईँलाई।
हस् भाउजू। बिचारी भाउजू कति खुसी हुनुभयो मैले पैसा दिएर। अब यिनले पैसा तिर्न सकेनन् भने चाहिँ दाइले मलाई मार्छ। के गर्नु, वचन हार्न सकिनँ, दिइ त हालेँ, अब पो डर लाग्न थाल्यो त।
अब उत्तम बाकोमा गएर अर्को 50,000 माग्छु, अनि त पुगिहाल्छ नि। आमा, उत्तम बा कहाँ हुनुहुन्छ?
भित्रै हुनुहुन्छ।
उत्तम बा, उत्तम बा। अनि आमा, छोरा विदेश गइहाल्नुभयो, अनि बुहारी कता गइछिन् त?
अँ के भन्न आयो?
भन्नलाई पनि कस्तो अप्ठ्यारो लाग्छ, नभने पनि सुखै छैन। मैले नगेन्द्रलाई विदेश पठाउन लागेको, त्यसैले अलिकति पैसा पुगेन, हजुरले दिनुहुन्छ कि भनेर आएको।
ए एकछिन पख।
अनि गीता नानी, नगेन्द्र छोरालाई पनि विदेश पठाउनु खोजे कि?
मैले त्यही सोचेको आमा,
ल नानी, मसित यही 50,000 रुपियाँ छ। अब मसँग भएको पैसा तिमीहरूलाई काम लागेन भने के काम? यो पैसा लगेर काम चलाउँदै गर, अब पछि सके बेला तिर्नु। तिम्रो बुढा विदेश जान्छन्, पैसा कमाउँछन् भन्दा त म खुसी नै हुन्छु नि।
हजुरको यो गुण त म कहिल्यै पनि बिर्सिन्न।
गुण रे गुण होइन नानी, यो त ऋण हो। पैसा भन्ने कुरा लिइसकेपछि कहिले तिरौँ तिरौँ भन्ने हुनुपर्छ। बरु दिनेले बिर्से हुन्छ, लिनेले कहिले बिर्सिनु हुन्न। कहिले तिरौँ कहिले तिरौँ भएर आएर तिर्नुपर्छ।
तपाईँ चिन्तै नगर्नु न उत्तम बा, म तिरिहाल्छु नि। अहिले चाहिँ जान्छु।
ल
अनि आमा नमस्ते।
ल देख्यौ सञ्जीवको आमा, गीता कति खुसी भयो कि यो नगेन्द्रलाई विदेश पठाउँदा। अरे शिव, यसका पनि अब सुदिन आउलान् जस्तो छ है।
त्यही त भने, कति खुसी देखि कि है।
अँ।
बुढो किन यहाँ आएर बस्नुभएको? विदेश जाने भनेपछि त पैसा जब कति कति, यी दुईटा घरमा गएर पुरै 1 लाख रुपियाँ छ, ल लिनुहोस्।
यत्रो पैसा, यत्रो पैसा कहाँबाट ल्यायौ?
के को यत्रो पैसा नि? यही पैसाले पासपोर्ट बनाउनु पर्यो, यही पैसाले एक जोर नयाँ लुगा किन्नै पर्यो, यही पैसाले प्लेनको टिकट पनि किन्नु पर्यो। अनि त्यति मात्र हो र विदेश पठाइदिनेलाई पनि दिनु परेन? अनि त चाहिहाल्छ नि, यति पैसाले नपुग्न बेर लाउँदैन। ल बुढा, तिमी आज नै सहर जाऊ, सहर गएर पासपोर्ट बनाएर विदेश गइहाल। तिमीले विदेशमा गएर कमाएर पठाएपछि त म सबैको ऋण तिरिदिइहाल्छु नि। यहाँ घरमा बस्या छ, जुवा तास खेल्या छ, साथीभाइसँग हिँड्या छ, वाहियात कुरा गर्या छ, बस्या छ। अरूका बुढा चाहिँ उहाँ विदेश गएर के के गरिसके, हाम्रो बुढो भने चाहिँ ऋण खोजेर ल्याएर दिँदा पनि यत्रो पैसा गर्दै न्यु खोजेर बसिरहेछ।
तिर्ने पनि कसरी हो भन्ने हुन्छ नि त।
कमाएपछि तिरिँदैन त।
हेर गीता,
गीता सीता होइन। ल म सबै लुगा रेडी गरिदिन्छु, तपाईँ आजै सहर जानुपर्छ। आलङ टालङ गर्ने होइन नि फेरि।
आफै किनेर ल्याएन, आफू त रुँदा रुँदा बल्ल बाबाले किनेर दिनुभएको।
कति राम्रो सहर, हाम्रो लागि त विदेश नै यहीँ जस्तो छ। दाइ, पासपोर्ट बनाउने ठाउँ कहाँ हो?
के विदेश जान लागेको?
अँ
विदेश जान त टन्नै पैसा लाग्छ। पैसो छ पैसो
छ छ, बुढीले ऋण गरेर टन्नै पठाएकी छे, झोलामा छ।
भनेपछि मान्छे हेर्दा एकदमै सोझो र गाउँले नै छ। कोही मुर्गा भेटिएन भनेको यसैलाई भेटेँ। केही नभए पनि 1-1.5 लाख त पक्कै होला। खाडी मुले हिँडेको।
ए दाइ, किन टोलाउनु भएको? बरु मलाई पासपोर्ट बनाउने ठाउँ देखाइदिए हुन्थ्यो, कता हो?
ए पासपोर्ट बनाउने ठाउँ देखाइदिनु पर्ने?
हजुर
देखाइदिइहाल्छु नि। यहाँ बसेर मैले गर्ने काम नै त्यही हो। साथीहरूलाई विदेश पठाइदिनु पर्ने। बरु मैले विदेश पठाए बापत 5000 लिन्छु, त्यो तिमीले दिन्छौ?
भइहाल्छ नि, बुढीले पठाउनेलाई पनि दिनुपर्छ भनेर पैसा पठाएकी छे नि।
ए त्यसो भए चिन्ता नगर, सबै काम म मिलाइदिन्छु। ढुक्क भए हुन्छ।
हो र? तपाईँले यही काम गर्ने हो र साँच्चै?
हो नि, अफिसै छ।
काठमाडौँमा त गाउँका मान्छेलाई ठग्छन् रे नि त फेरि।
ए चिन्तै नगर न, म पनि गाउँले मान्छे हुँ, मलाई थाहा छ यस्तो कुरा।
हो र?
हो,
म त पहिलोचोटि आएको कि यहाँ अलिक अलमल परेको छु। हजुरलाई भेटेँ, ढुक्क भयो।
काठमाडौँमा बस्नको लागि चाहिँ आफ्नो आफन्तहरू चाहिँ छन् कि छैनन् नि? छैनन् भने बस्नको लागि पनि म व्यवस्था मिलाउँछु।
छैनन् नि, हामी दुखी गरिबको यत्रो ठुलो सहरमा को मान्छे हुन्छन् र? बरु तपाईँकोमै गएर बसौँला नि। कति राम्रो मान्छे हुनुहुँदो रहेछ है तपाईँ त।
ल त्यसो भए आज हामी कोहीमै बस्ने हो। ल हिँड्नु जाउँ, म राखिहाल्छु नि।
ल ल ल,
मलाई पनि यस्तै मान्छे चाहिएको। आज रात पर्न लाग्यो, भोलि जाउँला है पासपोर्ट बनाउन।
भइहाल्छ नि।
तर दाइ, देशमा शान्ति आइसक्यो, किन विदेश जान लाग्नुभएको तपाईँ?
खै शान्ति आएको, न त देशमा शान्ति छ, न त घरमा, न त मनमा। कतै गए पनि शान्ति छैन। पागल नेताहरूका कारणले देशमा बसी खप्न भएन। देशका नेता त बौलाए बौलाए, घरकै नेता पनि बौलाएर यी ऋण खोजी खोजी विदेश जाक्की जा जाक्की जा भनेर जबरजस्ती पठाएका छन्। हेर्नुहोस् त।
जे भए पनि यसलाई मैले खुवाएको औषधिले काम गरेछ, मस्त निद्रामा छ। होइन, कहाँ राखेछु पैसा? पैसा त झोलाभरि नै ल्याएको छु भन्थ्यो, पैसै भेटिन्न त। यो हप्तैभरि सुक्खा लाग्ला भनेर लास्टै तनाव भएको थियो।
दाइ, अनि यो मान्छेले पनि पैसा लिएर गयो क्या हो? मैले अन्धै राखेको थिइनँ, त्यत्रो कपडा त मैले छोएको थिएन। हे भगवान्, काठमाडौँमा लुट्छन् भन्थे, लुटेर गएछ जस्तो। हे भगवान्।
आफ्नै देशमा दुःख गरेर नखाएर तँलाई जान परेको छ ऋण खोजी खोजी विदेश। अब जा विदेश, के पैसाले जाँदो रहेछस्।
ल नानी, ए नातिनी, ल ल ल ल ल, तेरिका घर जाने भनेपछि तेरो बाउले जति खर्च गर भने पनि म घर भनेको छ, अलि सानो ल्याइयो क्या हेर त यहाँ। ल भयो भयो, थपाउनु पर्दैन। ल उता लाने भए पो थपाउनु पर्छ, घर लाने लुइले आइहाल्छ। ए नानी, यो एकछिन समात त लाऊ, यहाँ समात, यहाँ म यहाँ यसो गराउँछु, यहीँ बस है। ल
ए सुरभि, कसको खसी लिएर आएको यो?
के हुनु काले, हाम्रो बाबाले विदेशबाट पैसा पठाएर ल्याएको नि हाम्रै हो। काले, तेरो घरमा खसी कहिले ल्याउने अनि नयाँ नाना कहिले किन्ने?
हामी मासु खाँदैनौ, त्यति नै थाहा छैन तँलाई? बाँकी रह्यो नयाँ लुगाको कुरा, हाम्रो नि बाबाले पैसा कमाएपछि किनिहाल्छौँ।
तेरो बाबा त एकचोटि मात्र गएको, मेरो बाबा त कतिचोटि गइसक्नुभयो। हाम्रो घरमा कति धेरै पैसा छ तँलाई थाहा छ?
ल ल भो, धेर फुर्ती नगर।
होइन, कोसँग बोल्छ यो?
कोसँग हुनु नि, यही कालेसँग।
ए कालेसँग बोले कि? ए नातिनी, तिमी यसलाई गोठा लगाएर बाँध, मलाई पानी तिर्खाला, पानी खान्छु, यसलाई बाँधेर आऊ है।
हजुर।
आज खान्छ। आइया बाबा। सुनिता, ए सुनिता, होइन कोही पनि छैनन् क्या हो? ए सङ्गम बुहारी, सङ्गम बुहारी कहाँ गएको हुन् फेरि?
गोठमा गएर आयो कि नि, खसी त झक्कीको ल्याउनु भएछ नि।
ले मान्छे हेर न यहाँ, मान्छे झक्कीको भएपछि खसी झक्कीको हुँदैन त।
हजुरबा, म साथीहरूलाई बाबा दशैंमा आउने भनेर भनेर आउँछु नि है।
साथी कहाँ जान्छु रे? कहाँ साथी कहाँ जाने? खसीलाई घाँस ल्याउनु पर्दैन? अहिले पो हिँडेर आएर थाकेको छ, चुप लाएर बसिरहेछ। एकछिन पछि त भोकले कराउँछ। जाऊ जाऊ, स्याउलो लिएर आऊ, जाऊ छोरी नानी, जाऊ नातिनी जाऊ।
हाम्रो घरमा खसी ल्याएको कुरा साथीहरूलाई भन्नु परेन, म त भनेर आउँछु।
ल ल, ए नानी, ए नातिनी, ह्या तेरि गई पो हाली त यो।
छोडिदिनु न छोडिदिनु, बुढाहरूलाई त यसै दशैंमा रमाइलो लाग्छ, हामीलाई त लाग्छ भने झन् बुढाहरूलाई लाग्दैन त। छोडिदिनु।
ओए, तिमीहरूलाई थाहा छ हाम्रो बाबा त अब दशैंमा आउनुहुन्छ अरे, अनि हामीले दशैंको लागि खसी पनि किनिसक्यौँ। ओइ काले, तँलाई थाहा छ नि है? तेरो बाबा विदेशबाट आएपछि हामीलाई चक्लेट they ल। मलाई चङ्गा खेल्न देऊ ल।
यसरी कसरी हुन्छ गीता बहिनी? कति उधारो दिनु, खातमाथि खात भइसक्यो।
दाइ त्यसो नभन्नु न, केही दिनपछि त म तिरिहाल्छु नि।
तिमीले केही दिन भनेको 3 महिना भइसक्यो। होइन, तिम्रा श्रीमान त पैसा कमाउन परदेश गएका होइनन् र भने अलिकति पैसा त पठायो होला नि, धेर थोर देऊ न मलाई।
केही दिन त पर्खिनु न दाइ, आखिर पैसै कमाउन गएका हुन् क्यारे, पैसा कमाएर पठाएपछि त म तिरिहाल्छु नि।
ल ल, कुकुरलाई हड्डी पैसा दिए जस्तो त हो नि, तिर्ने कहिले होइन।
मेरो बुढो पनि विदेश पो गएका हुन् त, कति हेपेको, 2-4 हजार के उधारो खाएको थिएँ, लाखै उधारो खाएर हिँडेको जस्तो पो हेप्छ त। हेप्न पनि यो शिवे साउले मलाई कतिसम्म हेपेको। बुढोले पैसा मात्र कमाएर पठाउन्न, त्यसको मुखा लगेर छिन्द्रिङ्ग पारेर लाखकै बिटो फालिदिन्छु अनि थाहा पाउँछ त्यसले। साउ भई खाएको गरिबलाई त देखि नसनी त, हेप्ने पनि सीमा हुन्छ नि।
कसले के भन्ने भाउजू तपाईँलाई, किन एक्लै भटभटाएर हिँड्नु भएको?
हेर्नु न बाबु, 2-4 दिन दाइले पैसा नपठाउन्जेल त्यो शिवे कहाँ के उधारो खाएको थिएँ भन्नु नभन्नु भन्यो भने अनि चित्त दुख्दैन, भाग्छ नै झैँ गर्छन्।
भाग्न चाहिँ कहाँ भाग्ने हो र भाउजू आफ्नो गाउँ छोडेर?
त्यही त भने बाबु,
अनि भाउजू दाइले पैसा कहिले पठाउने रे?
पठाउन त पठाइहाल्नुहुन्छ नि, एक दिन त अवश्य पठाउनुहुन्छ नि, त्यही पैसा कमाएर पठाउँछु भनेर त जानुभयो।
पठाउन त पठाउनुहुन्छ, तर
तर के तर बाबु?
केही होइन भाउजू, केही होइन। दाइले पैसा पठाइहाल्नुहुन्छ, तपाईँले मेरो पैसा दिइहाल्नुहुन्छ, म त ढुक्क छु। ल भाउजू अहिले चाहिँ जान्छु म।
ल हेर न, नजानी त पाराले पैसा पो मागेर गयो, बरु सिधै पैसा चाहियो भाउजू भनेर गएको भए भइहाल्थ्यो नि। बुढोले पैसा त पठाउन्, सबको मुख टालिदिन्छु।
नगेन दाइ के गर्दै हुनुहुन्छ? तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ, यहाँ पो हुनुहुँदो रहेछ।
अलिकति घाँस बनाउन लागेको नि। ओहो सन्दीप, अनि विदेशबाट कहिले आएको त?
म त अस्ति आएको दाइ, तपाईँलाई खोज्दै तपाईँको घरमा गएको थिएँ, तपाईँ त यहाँ बारीमा पो हुनुहुँदो रहेछ।
बरु तिमी कतिपटक विदेश जाने आउने गरिहाल्यौ, आफू चाहिँ काल्नामुनिको भ्यागुतो काल्नामुनि भने जस्तै छ।
जानु नि त दाइ तपाईँ पनि विदेश। जति दुःख तपाईँ यहाँ बसेर गर्नुहुन्छ नि त्यति नै दुःख बाहिर गएर गर्नुभयो भने धेरै पैसा कमाउन सकिन्छ। तर मैले नेपाल बसेर कामै नगरौँ चाहिँ भन्न खोजेको होइन है नगेन्द्र दाइ। हेर्नुहोस् नगेन्द्र दाइ, अब नेपालमा बसेर जति नै 10 नङ्ग्रा खियाए पनि हातमुख जोड्न अनि केटाकेटी पढाउनलाई पनि गाह्रो हुन्छ। यति नै दुःख विदेशमा गएर गर्ने हो भने आरामसँग सब थोक गर्न पुग्छ। त्यसैले मैले भनेको मान्नुहोस् दाइ, तपाईँ पनि विदेश जानुहोस्।
कसले दिन्छ र त्यत्रो पैसा हामी जस्तो गरिबलाई, अनि विदेश जानु?
पैसाको चिन्ता नगर्नु न दाइ, पैसाको लागि बासँग गएर कुरा गर्नुहोस्, तपाईँको लागि म पनि बासँग कुरा गरिदिन्छु।
काले के भयो तँलाई, किन झोक्राएर बसेको?
दशैं आइसक्यो, मलाई नयाँ लुगा किनिदिनु पर्दैन?
किनिदिन्छु त भनेकै छु नि, यसपालि तँलाई उहाँ सहरमा गएर टिटिक्क परेको जिन्सको पाइन्ट र टी सर्ट पनि किनिदिउँला। त्यति मात्र हो र तँलाई पनि तेरो बाउले विदेशबाट पैसा कमाएर पठाएपछि त्यो सिर्जनाले पढ्ने जस्तै बोर्डिङ स्कुलमा लगेर भर्ना गरिदिउँला। अनि सुन, सर्ट प्यान्ट टाई लाएर स्कुल जाने भएपछि त तैँले मलाई मम्मी भन्नुपर्छ नि फेरि।
भन्दिनँ म मम्मी सम्मी, पहिला मलाई त्यो सिर्जनाले पढ्ने जस्तै बोर्डिङ स्कुलमा पठाउनुहोस्, अनि मात्र भन्छु म मम्मी, नत्र अनि म आमा नै भन्छु।
हे भगवान, अहिलेदेखि बानी लाउनु पर्यो नि त छोरा। पहिला बाबालाई पैसा पठाउन त दे, अनि लगेर म तँलाई भर्ना गरिदिइहाल्छु नि। मेरो कत्रो रहर छ तँलाई बोर्डिङ स्कुल पठाउने, अनि आफ्नो घर हुँदा हुँदै तँ अर्का हराएर चाहिँ किन बस्या, हिँड गर।
भन्नु त केही पनि सुनिएन, यहाँभित्र त नेटवर्कै छैन। पर्ख्नु है, म एकछिन बाहिर जान्छु। अँ ए हुन्छ हुन्छ, ल ल।
ए बुहारी, के भन्छ छोराले?
पल्ला गाउँका रामशरण आएका छन् अरे दशैंमा, उहाँले 50,000 पठाउनु भएको छ अरे, हजुरलाई लिन जानु भन्नुभएको छ।
दशैंमा आफै छुट्टी मिलाएर आउने भइसकेपछि अर्का हातमा किन पठाउनु पर्यो? आफै लिएर आयो भएन?
गाउँको दुर्गा मन्दिरको कलर उडेर पुरानो भएको छ, उहाँले पठाउनु भएको 50,000 पैसाबाटै मन्दिरमा पनि कलर गरिदिनु अरे बा।
धर्म कर्ममा पनि कति ख्याल गर्छ है त्यसले। यसपालि दशैंमा पनि नआउने विचार गर्यो क्या?
आउनुहुन्छ बा, आउनुहुन्छ, फुलपातीको दिनसम्म आइपुग्नुहुन्छ।
अनि बुहारी, गीताले यो दशैंमा पैसा दिउँला भन्थिन्, के छ तिनको अवस्था एकचोटि बुझेर आउनु त।
हुन्छ बा। गीता दिदी के गरिरहनु भएको?
ए सङ्गम बहिनी, आउनु न बस्नु।
अनि गीता दिदी, नगेन्द्र दाईले विदेशबाट पैसा पठाउनु भयो त?
के को पैसा पठाउँथे देउरानी, भर्खर त कमाउन सुरु गरे होला।
पैसा नपठाए पनि खबर त गर्नुपर्ने हो नि गीता दिदी। अब तपाईँले यत्रो गाउँभरि ऋण खोजेर उहाँलाई विदेश पठाउनु भएको छ, बुढीलाई गाह्रो पर्यो कि भनेर नगेन्द्र दाइले त यो कुरा बुझ्नुपर्ने हो नि।
काम गर्दा गर्दै फुर्सद नभएर केही खबर नगर्नु भएको होला नि। काम गर्दा गर्दा थाक्नुहुन्छ होला। अब फुर्सद भएपछि त खबर गरिहाल्नुहुन्छ नि देउरानी।
मन हुनुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि समय निकाल्न सक्छ। तर कस्तो खालको रहेछन् है नगेन्द्र दाई त, आफ्नो श्रीमती अनि छोराको कस्तो याद नआएको होला। हेर्नु गीता दिदी, मैले तपाईँको बुढालाई नराम्रो भन्न खोजेको चाहिँ होइन। अनि गीता दिदी, तपाईँले यत्रो ऋण गरेर उहाँलाई विदेश पठाउनु भएको छ, फेरि तपाईँले यो ऋण दशैंमै तिर्छु भन्नुभएको छ अरे। हेर्नुहोस्, मलाई त बाले तपाईँलाई सम्झाउन पठाउनु भएको, तर गीता दिदी म तपाईँलाई यति सम्झाउन मात्र आएकी हुँ। अब हेर्नुहोस्, छोरा मान्छेको जात, भाउ तै अर्कै केटी लिएर बसेका छन् कि।
त्यस्तो त कुनै हालतमा पनि हुँदैन। तिम्रा जेठाजुले मलाई धेरै माया गर्नुहुन्छ देउरानी। अरूका श्रीमान विदेश गएर करोडौँ रुपियाँ कमाइसके, हामी भने चाहिँ कान्ला मुनिको भ्यागुतो कान्ला मुनि नै भने जस्तो यही घरमा थुप्रेर बस्नु परेको छ। हामी यो झुप्रोबाट कहिले उँभो लाग्ने बुढो?
हेर गीता, तिमीहरूलाई यो गाउँमा एक्लै छोडेर कहीँ टाढा जान आँटै आउँदैन। म भएन भने तिमीहरूले यहाँ बसेर के खाउला, के लाउला? अनि मैले जस्तो माया तिमीहरूलाई कसले गर्ला? त्यसैले मलाई सकेसम्म विदेश जान नभन। अनि बरु यहाँ खोले फाँडो खाएर यहीँ बसौँ, दुःख सुख यहीँ गरौँ, बरु त्यो माथि उत्तम बाको बारी अधिया गरौँला।
सधैँभरि अधिया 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 अर्काको सम्पत्ति कमाएर के पाइन्छ बुढो? यति दुःख गर्यो भने त विदेशमा टन्नै पैसा कमाइन्छ रे। मलाई त तपाईँ जसरी भए पनि विदेश जानै पर्छ बुढो। त्यस्तो भन्ने बुढाले अर्को लिएर बस्छन् त? यस्तो त कल्पना गर्न पनि हुँदैन, पाप लाग्छ देउरानी।
त्यसो भए गीता दिदी, कतै नगेन्द्र दाई अप्ठ्यारोमा त पर्नु भएको छैन?
भगवान जानुन्, तिमी पिर नगर, दशैंमा म पैसा पठाउला भन्नुहुन्थ्यो। सहरमा जानुभएको पनि 3 महिना भइसक्यो। कुन देश जानुभयो, के गर्नुभयो, केही अत्तो पत्तो छैन देउरानी। रातभरि बुढोको टेन्सनले निन्द्रा पनि लाग्दैन मलाई त।
चिन्ता नगर्नु गीता दिदी, अब भोलि पर्सितिर नगेन्द्र दाईले फोन गर्नु होला नि तपाईँलाई। बाले चाहिँ मलाई तपाईँलाई सम्झाउनु है भनेर पठाउनु भएको। अहिले चाहिँ म जान्छु ल।
कहाँ गयो होला, के गर्दै होला, केही अत्तो पत्तो छैन। अब यसरी साउ घरमै आउन थाले, अब मैले यो ऋण कसरी तिर्ने होला? कस्तो एकपल्ट पनि नसम्झिनु भएको होला। कमसेकम फोन त गर्न सक्नुहुन्थ्यो नि।
घर जाउँ, कसरी जाउँ? बुढीले एक एक लाख रुपियाँ ऋण खोजेर पठाएकी छे। कुन मुख लिएर जाउँ घर? कसरी जाउँ? बुढीलाई गएर म के भनौँ, कसरी भनौँ उसका सपनाहरू पलाउनु भन्दा पहिले नै निमुठिए भनेर। हे भगवान।
भाउजू, गीता भाउजू, भाउजू, तपाईँलाई थाहा छ सन्दीप दाई त विदेशबाट घर फर्किनु भएछ नि त। उनलाई त विदेश पनि पानी परेर जस्तो पो भएछ। सङ्गम भाउजूलाई त अरेबियन साडी पनि ल्याइदिएका रहेछन्। खुसीले भएमा खुट्टै छैन। साँच्ची नागेन्द्र दाई विदेशबाट कहिले आउने रे भाउजू?
खै नानी, केही अत्तो पत्तो छैन। आउन त के आउनु, भर्खर त जानु भएको छ, एककल फोन त गर्नुभएको छैन। मेरो त मन आत्तिएर के गरौँ र कसो गरौँ भइसक्यो।
नरुनु भाउजू नरुनु, यस्तै हो। दसैँको मुखमा भारी वर्षा भयो, कतिको घरबारै बगायो, कतिलाई के के भयो, यस्तै भयो भाउजू, चित्त बुझ्नु।
बाबु अब थाकेर आएको होलास्, जा त गएर सुत।
हे बाबा, यो दसैँको बेलामा त्यो पनि दिउँसै के सुत्नु? बरु त्यहाँ चौतारामा पिङ हाले होला, लङ्गुर भुजा राखिरह होला, साथीहरू त्यतै छन् होला, म पनि त्यतै गएर रमाइलो गर्छु।
अनि बाबु पिङ खेल्ने न्युमा फेरि जुवा तास चाहिँ नखेल है छे।
ए खेल खेल, उत्तम बाको छोरो नखेलेर हुन्छ? छोरो मान्छे भएपछि सबै कुराको अनुभव गर्नुपर्छ, खेल। तर त्यसैमा लीन भएर चाहिँ नखेल। यी गाउँलेहरूसँग खेलेर अलिकति अनुभव पनि लिनुपर्छ। यिनीहरूसित अनुभव लिएन, नजिक भएन भने त उत्तम बाको छोरो विदेशबाट फर्केर आएपछि त कस्तो लोभी भएको भनेर भन्दैनन्।
जुवा तास खेल्नुभन्दा पनि एकछिन साथीहरूसँग रमाइलो गरेर आउँछु नि, एकछिन जान्छु नि है।
ए ल ल जा जा जा, अलिक चाँडै आइज नि फेरि।
ल ल आइहाल्छु नि।
छोरालाई कस्तो कुरा सिकाइराखे, मलाई त पटक्कै मन पर्दैन है यस्तो त।
ए तेरि उत्तम बाको छोरोले सिक्ने नै यस्तै हो। कुरा गर्छ।
उत्तम बा, खै त परदेशी?
परदेशी को परदेशी? ए छोरोलाई भने अब भर्खर आएको, माथि चौतारीतिर साथीभाइहरूसित एकछिन बस्छु भनेर गएको छ।
ए चौतारातिर पो गएको छ त्यो परदेशी?
ल ठिक छ ठिक छ, यसको 2-4 हजार नमारी त म पनि कहाँ छोडौला र। ल बा अहिले चाहिँ म जान्छु पनि है त आमा, म लाग्छु अहिले। तपाईँको छोराको पैसा मार्नुपर्ने छ क्या मैले।
सबै मार्ला उत्तम बाको छोराको पैसा।
यस्तो गति दिएर कसरी घर जाऊ? यही खोलामा आम फालेर मर्न पाए पनि हुन्थ्यो।
काले काले के भयो तँलाई?
मलाई नयाँ लुगा कहिले किनिदिने आमा?
एक दुई दिन पर्ख्न, टिकाको दिनसम्ममा तेरो बाउले पैसा पठाइदिइहाल्छन् कि, अनि किनिदिइहाल्छु नि।
पठाउँदैनन्, पठाउँदै पठाउँदैनन्। पठाउनु भए भए त पठाइहाल्थे नि।
त्यसो नभन्न छोरा।
जहिले पनि त्यही भन्छौ, बाउले चाहिँ कहिले पैसा पठाउँदै पठाउँदैनन्, अनि हामीले नयाँ लुगा चाहिँ कहिले लाउने नि? अनि मिठो मिठो चिज खान त परै जाओस्।
ओइ काले, यहाँ हेर त मेरो नयाँ नाना कस्तो छ।
नयाँ कपडाको ढाक लाउँदी रहेछ साली, तँ यहाँबाट गइहाल त।
आफूले लाउन पाएन होला अनि डाँड गर्छ।
आफ्नो त भाग्य नै यस्तो।
ए साथीहरू, यो त मजा आएन यार। चली खेलौँ।
ल दाइ ल, भ्याउ भयो यो त, चल्ने हेर्नु ल है।
चली खेलौँ, चलीबाट ल।
यो 1000 नोटमा 100 चले है।
ए परदेशी कहाँ गयो भने त यहाँ आएर तास खेल्दा रहेछ। पक् आज तेरो पैसा सबै नजितिकन त। ए ध्रुव दाइ छोड्नु, म पनि खेल्छु। ल बाँडो, कति कति खेलायो दाइ?
100।
ल
यो 500मा 200 चल्यो है, मैले हेरेर चले डबल।
मेरो पनि 200मा गयो।
ल मैले चाहिँ हापे त्यसो भए।
ल यहाँ एकका कलर है, हेर है, मैले पैसा खाएँ है।
पख्नुहोस्, यहाँ रहन्छ।
विदेश गएर पैसा कमाउने पनि तै, तास खेलेर पैसा जितेर कमाउने पनि तै। ल केटा तेरै दिन राम्रो रहेछ, तै मोज मस्ती गर।
ए बुढी, ल अब छोरोलाई टिका लगाइदिउँ त।
आमा किन टोलाएर बस्नु भएको? पुरानै लुगा भए नि धोएर लाएको छु, टिका लगाइदिनु न। आमा निधार खाली छ, टिका लगाइदिनुहोस् न। नरुनुहोस् के नरुनुहोस्, तपाईँ रोएको म हेर्नै सक्दिनँ, बरु मलाई नयाँ कपडा पनि चाहिँदैन।
को हो? बास माग्न आउनुभएको होला। आइमाई केटाकेटी मात्रै घरमा छौँ, लोग्ने मान्छे विदेश जानु भएको छ, कसरी बास दिउँ तपाईँलाई भित्र? म यहीँ बाहिर ओढ्नी ओछ्याउनी ल्याइदिन्छु, यहीँ सुत्नुहोस् है।
कालेको बाबा, कालेको बाबा, कालेको बाबा, तपाईँलाई यो हालत कसले बनायो? कालेको बाबा, के भयो तपाईँलाई? कसले यस्तो बनायो कालेको बाबा तपाईँलाई? के गरी तपाईँ यस्तो हुनुभयो? यो हालतमा कसले पुर्यायो तपाईँलाई? कालेको बाबा।
कालेकी आमा, तैँले दिएको पैसा लिएर म पासपोर्ट बनाउन भनेर काठमाडौँ गएँ। त्यहाँ एउटा मान्छेले सबै सहयोग गर्छु भनेर मसँग भएको सबै पैसा लुटेर लग्यो। त्यसपछि यहाँ घर फर्कौँ भने पनि पैसा भएन। केही काम गरेर घर फर्किन्छु भने त्यो पापी सहरमा काम पाउन पनि साह्रै मुस्किल रहेछ। बल्ल बल्ल भारी बोक्ने काम पाएको थिएँ, त्यही पनि काम गर्दा गर्दा एक दिन भोक्लुक्कै ढले। त्यसपछि काम पनि पाइनँ, खाना पनि पाइनँ, कसैले माया गरेर एक छाक खाना पनि दिएन कालेको आमा, खाना पनि दिएन त्यो सहरमा। मलाई ठुलै रोग लागेको छ क्या रे कालेको आमा, मलाई ठुलै रोग लागेको छ क्या। म चाहिँ तेरो अनुहार मात्रै हेर्न पाउँछु कि पाउँदिनँ भन्ने लाग्यो कालेकी आमा।
कालेको बाबा के भयो तपाईँलाई? कालेको बाबा रगत पायो त यसरी। कालेको बाबा पक्न, म पानी लिएर आउँछु। कालेको बाबा पानी लाउन, रगत आयो मुखबाट, पानी खानु पनि। कालेको बाबा पानी खानु न। कालेको बाबा, कालेको बाबा, कालेको बाबा स्वास्थ्य चौकी लैजानु नि, सबै सुतिसक्यो। कालेको बाबा, कालेको बाबा, कालेको बाबा उठ्नु न, उठ्नु न कालेको बाबा, कालेको बाबा उठ्नु न, कालेको बाबा, कालेको बाबा, कालेको बाबा, कालेको बाबा,